हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम ध्येयं सदा परिभवनमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्री रामचन्द्र भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, श्री रामायण कथा राख्दै आउने क्रममा यहाँ हजुरहरूले कथा सुन्दै हुनुहुन्थ्यो। भरतजी भगवान श्री रामचन्द्रलाई भेट्नका लागि गइसक्नु भएको छ। श्री लक्ष्मणले यो कुरा थाहा पाउनुभयो, दलबलका साथमा मेरा दाजु भरतजी आउनुभएको छ भनिसकेपछि कतै कुचाल गरेर त आउनुभएको होइन, कतै हाम्रा लागि खराब विचार गरेर त आउनुभएको होइन कि श्रीराम यतिखेर वनमा एक्लै छन्, हामीले जसोतसो वनमा त लखेट्यौँ, पछि फेरि फर्केर आएपछि त राज्य दिइहाल्नुपर्छ, बरु वनमा नै समाप्त पारिहाल्यो भने सारा जनतालाई एकोहोर्याइयो भने त ऊ फेरि कहिले पनि राज्य प्राप्तिका लागि योग्य हुनेवाला छैनन्। त उनको बरु बेलैमा नष्ट गरियो उनलाई भने त चाहिँ राम्रो हुनेछ भन्ने यो विचार गरेर त आएका होइनन् भन्ने यो आशय कसको थियो? लक्ष्मणजीको थियो। ल हेर्नुहोस् है, अब कसको चाहिँ मति कतिखेर परिवर्तन हुन सक्छ यो कसले भन्न सक्दछ? जस्तो सुकै धार्मिक, जस्तो सुकै चाहिँ बुद्धिमानी व्यक्तिको पनि त चाहिँ बुद्धि बिग्रन सक्छ नि कोही कोही बेला। जस्तै यहाँ उदाहरण दिनुहुन्छ लक्ष्मणजीले, शशि गुरतिय गामी नघुसु चढेहु भूमि सुर जान। यहाँ भन्नुहुन्छ चन्द्रमा गुरुपत्नी गामी भए, चन्द्रमाको पनि बुद्धि बिग्रियो। राजा नहुस ब्राह्मणहरूको पाल्कीमा चढे, राजा नहुसको पनि बुद्धि बिग्रियो। के उनीहरू विद्वान थिएनन्? उनीहरूले धर्म जानेको थिएन? जानेका थिए। राजा बेन जस्तो नीच त कोही पनि हुने छैनन् र भएनन् पनि। जुन लोक र वेद दुवैमा विमुख भए त उनीहरू ज्ञानी थिए, बुद्धिमानी थिए, तर पनि उनीहरूले धर्म छोडे। के थाहा भरत पनि पहिले त राम्रै थिए, अहिले बिग्रन पनि सक्छन्। सहस्त्रबाहु, देवराज इन्द्र, त्रिशङ्कु आदि कसलाई राजमदले कलङ्क बनाएन र उनीहरूले पनि त राज्य प्राप्त गरिसकेपछि आफू अहमी भएका थिए। यसरी यहाँ भन्नुहुन्छ भरतले यो उपाय उचित नै गरेका छन्, किनकि शत्रु र ऋणलाई कहिल्यै जरा पनि बाँकी राख्नु हुँदैन अरे के। ऋणको पनि अलिकति जरा राख्यो भने त्यसबाट पलाउँदै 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 ठुलो भइहाल्छ अरे। शत्रु पनि राख्यो भने के हुन्छ अरे भने उसले जहिले पनि विरोधै मात्रै गर्छ, उसले एउटा दुईटा गर्दै भड्काउँदै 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 सारा समाजलाई भड्काइसक्छ। यसरी बताइएको छ। त्यसैले ऋण र शत्रु लेस मात्र पनि बाँकी राख्न हुँदैन। त भरतले गर्न खोजेको पनि यो पनि नीतिसम्मतै छ न त। यदि आफ्ना दाजुलाई शत्रु ठान्दछन् भने त यो पनि सही हो, तर आफ्ना दाजुलाई शत्रु नठान्नु पर्ने थियो। एक किन्ही नहीं भरत भलाई, निदरे राम जानी असहाय। भरतले एक कुरा राम्रो गरेनन्, एउटा कुरा राम्रो गरेनन्। जुन रामजी हजुरलाई असहाय जानेर हजुरको निराधार गरे, यो चाहिँ राम्रो होइन भयो। एक्लैमा आक्रमण गर्नु यो राम्रो हुँदैन कहिले पनि। पक्कै भरतले यो सोच बनाएर आएका छन् भने यो चाहिँ सदा सर्वदा यो कार्य भने गलत कार्य हो, यो चाहिँ राम्रो होइन फेरि। तर आज सङ्ग्राममा श्रीराम हजुरको क्रोधपूर्ण मुख देखेर यो कुरा पनि उनको विचारमा विशेष रूपले आउनेछ, अर्थात् यस निरादरको फल पनि उनले राम्रो किसिमले पाउनेछन्, किनभने हजुरलाई रणमा जित्न सक्ने वाला त चाहिँ को होला र, कोही पनि छैन। त्यसैले लाग्दछ अब भरतको पनि अन्त्य पक्कै पनि आएको हो। हामीलाई पनि यस्तो लागिरहेको छ, मलाई यस्तो लागिरहेको छ।
उनले पनि यो फल राम्रो तरिकाले आज प्राप्त गर्नेछन्। एतना कहत नीति रस भूलाम रन रस बिटपु पुलक मिसमु फूला। यति मात्र भन्दा भन्दै लक्ष्मणजीले नीति रस भुल्नु भयो अरे प्यारो भक्त भागवतहरू। जो नीति रस गाइराख्नु भएको थियो, नीतिका कुराहरू भनिराख्नु भएको थियो, त्यो भन्दा भन्दै उहाँले भुल्नुभयो र युद्ध रस रूपी वृक्ष रोमाञ्चित बहनाले फुल्यो अरे, यसरी बताइएको छ। अर्थात् नीतिको कुरा भन्दा भन्दै उहाँको शरीरमा वीर रस छायो। उहाँले प्रभु श्री रामचन्द्रका चरणको वन्दना गरेर चरण रजलाई शिरमा राखेर सच्चा र स्वाभाविक बलमा भन्नुभयो, अनुचित नाथ न मानव मोरा, भरत हमही उपचार न थोरा, कहाँ लगी सही अरही अमनु मारे, नाथ साथ धनु हाथ हमारे। हे नाथ, मेरो भनाइलाई अनुचित नमानी बक्सिएला। भरतले हामीलाई कम्ती प्रचार गरेका छैनन्, हामीहरूका साथ कम छेडछाड गरेका छैनन्। आखिर कहाँसम्म सहन गर्ने र मनलाई कहिलेसम्म रोकेर राख्ने? जति चुप लागेर बस्यो त्यति हेपिरहन्छन्, जति चुप लागेर बस्यो त्यति हेपिरहन्छन्। जब स्वामी मेरो साथमा होइबक्सिन्छ र धनुष मेरो हातमा छ भने अरू मेरा लागि त सबै एउटा तिलका बराबर हुन्। छत्री जाति रघुकुल जनमु राम अनुग जगु जान। यहाँ भन्नुहुन्छ क्षत्रिय जाति रघुकुलमा जन्म र फेरि म श्रीराम हजुरको अनुगामी सेवक पनि त हुँ नि। क्षत्रिय जाति हुँ, पछाडिको किन अर्थेर म पनि यो जगतले जान्दछ। फेरि भनिबक्सियोस् त कसरी सहन सकिन्छ? सहन सकिन्छ? सकिँदैन। धुलो समान नीचको छ, यो जगतले जान्दछ त, परन्तु त्यसलाई पनि खुट्टाले हान्दा शिरमा नै चढ्दछ। धुलो जो नीचको मानिन्छ, त्यो धुलोलाई पनि ग्राममा खुट्टाले मजाले टेक्ने हो भने त्यसबाट धुलो उडेर आएर शिरमा बस्छ, चढ्दछ शिरमा। यस्तो भन्दै लक्ष्मणजी कठोर हात जोडेर आज्ञा माग्नुहुन्छ। भन्नुको मतलब उठेर कठोर हृदयको भएर पक्कै पनि यी भरत यो चालले आएका छन् भने यिनलाई पनि बाँकी राखिँदैन। मानौ वीर रस सुतेर बिउजेको छ लक्ष्मणजीमा, मानौ यस्तो भएको छ अरे। शिरमा जटा बाँधेर कम्मरमा तर्कस ठोक्रो बाँध्नुभयो तुरुन्त। धनुषलाई सजाएर उहाँलाई हातमा लिएर भन्नुभयो, अरे आज कि भरत छैनन् कि म छैन। आज राम सेवक जसो ल्याउँ, भरत ही समर सिखावन देऊ। आज मैले श्रीराम हजुरको सेवक भएको यश लिनेछु, भरतलाई सङ्ग्राममा शिक्षा दिनेछु म। श्री रामचन्द्र हजुरको निरादरको फल पाएर दुवै भाइ भरत शत्रुघ्न रणशैयामा सुत्नेछन् आज। किनभने हजुरको आधार गरेनन् यिनीहरूले, के गरे? हजुरको निराधार गरे। आफ्नो दाजु भनेको त पिता समान हो, उनीहरूले यो कहिल्यै पनि मानेनन्। आई बना भल सकल समाजु, प्रकट करौँ रिस पाछिलाजु, जिमी करी निकर दलै मृगराजु, लेई लपेटी लवा जिमी बाजु। ठिक भयो, जुन सारा समाज आएर एकत्रित भएका छन्, आज मैले पहिलाको सबै क्रोध प्रकट गर्नेछु। जसरी सिंहले हात्तीहरूका बथानलाई नष्ट गर्दछ र बाजले जसरी तित्रो वा ढुकुर चरालाई लपेटामा पन्जामा लिन्छ, तैसे भरतही सेन समेता सानु जन्नी निपातौँ खेता। जस्तै प्रकारले भरतको सेना समेत र भाइ सहितलाई तिरस्कार गरेर मैले मैदानमा पछार्नेछु। यदि शङ्करजी पनि आएर उनीहरूलाई सहायता गरेमा त्यसमा पनि मलाई रामको शपथ छ, मैले उनलाई युद्धमा अवश्य मार्ने नै छु, मैले छोड्ने छैन। अति सरोस माखे लखनु लखी सुन शपथ प्रवान।
त यहाँ यस्ता प्रकारले बताइएको छ प्यारा भक्त भागवतहरू। लक्ष्मणजीलाई क्रोधमा अत्यन्तै रुष्ट भएको देखेर उहाँको प्रामाणिक सत्य शपथ सुनेर सबैजना भयभीत भएका छन् र लोकपाल डराएर भाग्न चाहेका छन्। यसरी यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू, सबै डराइरहेका छन् अरे। यहाँ यसरी बताइयो, उहाँको प्रामाणिक सत्य शपथ सुनेर सबैजना भयभीत भए अरे। अब ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सबै डराएका छन् यतिखेर। यहाँ यसरी बताइएको छ, भयभीत भए, लोकपाल डराए, सारा जगत भयमा डुब्यो। त्यसपछि लक्ष्मणजीको अपार बाहुबलको प्रशंसा गर्दै आकाशवाणी भयो अरे, हे तात, तिम्रो प्रताप र प्रभावलाई कसले भन्न र जान्न सक्दछ र? कसैले पनि सक्दैन। तिम्रो प्रताप सबैले जानेका छन्, सबैले बुझेका छन्, तर तिमीले यस्तो गर्न उचित हुँदैन। परन्तु कुनै पनि काम होस्, उसलाई अनुचित उचित खुब सम्झेर मात्र गर्नुपर्दछ, त्यतिकै नबुझिकन गर्न हुँदैन। यदि नबुझिकन नजानेर गरिन्छ भने सबैजनाले चाहिँ राम्रो भन्दैनन् त्यसलाई। राम्रो त्यतिखेर भन्छन् जतिखेर आफूले कुनै पनि काम बुझेर गरिन्छ। यदि नबुझिकन कुनै पनि काम गर्न खोजिन्छ, नबुझिकन कुनै पनि काम गरिन्छ भने त्यो राम्रो होइन। वेद र विद्वान भन्दछन् कि जसले विचार नगरिकन छिटो कुनै काम गरेर पछि पछुताउँछ त्यो बुद्धिमान हुँदैनन्, त्यो बुद्धिमान होइन। देववाणी सुनेर भरतजीले लाज मान्नुभयो। श्री रामचन्द्र र सीताजीले उहाँलाई आदरका साथ सम्मान गर्नुभयो। हे तात, तिमीले अति नै सुन्दर नीति भन्यौ। हे भाइ, राज्यको मद सबैभन्दा कठिन मद हुन्छ। राज्यको मद भनेको नि सबैभन्दा कठिन मद हो, यसलाई वर्णन नै गर्न सकिँदैन कहिल्यै पनि। जो अचवत नृप मातहि तेहि, नाहि न साधु सभा जहि सेही, सुनहु लखन भल भरत सरिसा, विधि प्रपञ्च म सुना न दिशा। जसले साधुहरूको सभाको सेवन सत्सङ्ग गरेको छैन नि, साधुहरूको सङ्गत उनीहरूले गर्दैन, दिनै पछि कथा प्रवचन सुन्दैनन् भने उनीहरूमा त के हुन्छ भने क्रोध ज्यादा आउँछ, उनीहरूमा रिस राग ज्यादा बढ्दछ। जसले दिनै पछि प्रवचन सुन्दछन् त उनीहरूमा यो ज्ञान हुन्छ अरे, ओहो गुरुजीले त यसो भन्नुभएको थियो, त उनीहरूले थोरै भए पनि धैर्य धारण गर्न सक्छन् र विभिन्न अनहोनीबाट उनीहरू बच्न सक्छन्। तर जसले सुन्दैन नि, जसले मान्दैन नि, वेद शास्त्र गुरुहरूको वचन सत्सङ्गलाई जसले मान्दैन नि, त उनीहरूले पछुताउनु पर्छ अरे जीवनमा। एकचोटि मात्रै होइन, बारम्बार पछुताउनु पर्छ। त ती नीति नभएका राजाहरू पनि छिटै नासिन्छन्। त यहाँनिर चाहिँ भनियो त्यस्ता राजा नै राजमद रूपी मदिरालाई आचमन गर्दा नै पिउँदा नै मत्त भइहाल्छन्। हे लक्ष्मण सुन, भरत समानको उत्तम पुरुष ब्रह्माको सृष्टिमा न कहीँ सुनिएको छ न देखिएको नै छ। आकाशवाणी यसरी भयो अरे। त्यसैले भरतलाई गलत सोच्नु हुँदैन, यहाँ यसरी भनियो। ल हेर्नुहोस् है, भरतलाई गलत सोच्नु नै यो आफ्नो सोचाइ खराब हो, यो कुरो मान्नु पर्दछ। भरत ही होइन राजमधु विधि हरिहर पद पाई। त अयोध्याको राज्यको त कुरा नै के गर्ने, ब्रह्मा विष्णु र महेशको पद पाएर पनि भरतलाई राज्यको मद हुन सक्दैन, यसरी आकाशवाणी भयो। न कहिल्यै अमिलाको बुँद थोप्लाले क्षीर समुद्र फाट्दछ र, थोरै अमिलोको बुँद लगाउने बित्तिकै क्षीर समुद्र, काहीँ दुधको समुद्र छ भने त्यो दुधको समुद्र फाट्दैन अरे, यसरी बताइयो। यदि समुद्र नै छ भने, तर होइन सानो एउटा भाँडामा मात्रै सीमित छ भने फाट्छ त्यो। हजुरहरूलाई थाहा छ प्यारो भक्त भागवतहरू, भन्नुको मतलब जो अगाध समुद्र छ त्यसमा जतिसुकै विष घोले तापनि, त यो यस्तो त्यो उस्तो भनेर कसैले कुरा लगाए तापनि त्यो फाट्दैन अरे प्यारो भक्त भागवतहरू। हामीले सुन्दछौँ नि काहीँ काहीँ गाउँदी ठाउँदी अथवा कुनै पनि स्थानमा कसैले घर परिवारमा झगडा लगाइदिन सक्छन् यता र उता विष भरिदिएर। त अगाध प्रेम छैन परिवारप्रति भने त्यतिखेरै आफ्नो हृदय फाट्दछ अरे र त्यो सिलाउन कठिन हुन्छ।
चिलाए पनि त्यो ठाउँ देखिन्छ। तर जसको हृदय विशाल छ, जतिसुकै त्यहाँ वचनको विष त्यहाँ भरिदिए तापनि त्यो हृदय फाट्दैन। परिवारप्रति प्रेम अगाध रहन्छ, परिवारप्रति स्नेह अथाह रहन्छ। यसरी यहाँ बताइएको छ। त आकाशवाणीले यही भन्यो कि भरतको हृदय त विशाल छ, भरतको हृदय फाट्नेवाला छैन। तिमीहरू तरुण तरु निहि मकुगिलाई, अन्धकारले बरु तरुण मध्याह्नको सूर्यलाई निल्नेछ। आकाश बरु बादलमा मिसिएर समाहित हुनेछ। गाईका खुर जतिको जलमा अगस्त्यजी डुब्नुहुनेछ र पृथ्वीले बरु आफ्नो स्वाभाविक क्षमा सहनशीलतालाई छोड्नेछिन्। मसक फुक मकु मेरो उडाई, होइन नृप मधु भरतै भाइ। लखन तुम्हार शपथ पितु आना, सूची सुबन्धु नहीं भरत समाना। लामखुट्टेको फुकाइले बरु सुमेरु पर्वत उड्न सक्छ, त्यो सम्भवै छैन। परन्तु हे भाइ, भरतलाई राजमत कहिले पनि हुन सक्दैन। तर श्री रामले पनि यही भन्नुभयो, हे लक्ष्मण, मैले तिम्रो शपथ र पिताजीको कसम खाएर भन्दछु, भरत समानका पवित्र र उत्तम भाइ संसारमा छैनन् कहीँ पनि। मलाई त यस्तो पो लाग्छ त हे लक्ष्मण। आकाशवाणीमा पनि केही कुराहरू त्यही कुराहरू आए। त श्री रामले पनि भन्नुहुन्छ, यता गुणरूपी दुध र अवगुण रूपी जललाई मिलाएर विधाताले यस दृश्य प्रपञ्च जगतलाई रचना गर्दछ। यहाँ राम्रो कुरा पनि छ, नराम्रो पनि छ, राम्रो सोच्नेवाला पनि छन्, नराम्रो सोच्नेवाला पनि छन्। परन्तु भरतले सूर्यवंश रूपी तलाउमा हंसरूप जन्म लिएर गुण र दोषलाई विभाग गरेका छन्, दुवैलाई अलग अलग गरेका छन्। यही गुण गही गुण पय तजी अवगुण बारी, निज जस जगत किन्ही उजी आरी। कहत भरत गुणशील सुभाउ, प्रेम पयोधि मगन रघुराउ। गुण रूपी दूधलाई ग्रहण गरेर र अवगुण रूपी जललाई त्यागेर भरतले आफ्नो यशले जगतलाई उज्यालो गराएका छन्। भरतजीका गुण, शील र स्वभावलाई भन्दा भन्दै श्री रघुनाथ प्रेम समुद्रमा मग्न हुनुभयो अरे। भरतजीको चिति गुणगान गाउँदा गाउँदै श्री राम प्रेममा मग्न हुनुभयो। यसरी यहाँ बताइएको छ। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस्, कस्तो राम्रो कुरा यहाँनिर बताइएको छ। त श्री रामचन्द्रको वाणी सुनेर भरतजीप्रति उहाँको प्रेम देखेर समस्त देवता उहाँको प्रशंसा गर्न लागेर भन्न लागे कि श्री रामचन्द्र समान कृपाका धाम प्रभु अर्को को छ होला र? श्री राम समान अर्को को छ होला र? कृपाका धाम, कृपाका सिन्धु, सबैले यसरी भन्न लागे। जौन हो त जग जन्म भरतको, सकल धर्म धौर धरनी धरतको। कवि कुल अगम भरत गुण गाथा, को जानै तुम बिनु रघुनाथा। यदि जगतमा भरतको जन्म हुँदैन थियो भने त्यस अवस्थामा पृथ्वीमा सम्पूर्ण धर्मको धुरीलाई कसले धारण गर्दछ र? कसैले पनि त्यो धर्मको धुरीलाई धारण गर्दैन। हे रघुनाथजी, कवि कुलको लागि अगम उनको कल्पनादेखि टाढै भरतजीको गुणहरूका कथा हजुरबाहेक अरू कसले जान्न सक्दछ? अरू कसैले पनि जान्न सक्दैन। लखन राम सिंह सुनि सुरबानी, अति सुख लहे उन जाई बखानी। यहाँ भरतु सब सहित सहाय, मन्दाकिनी पुनीत नहाए। लक्ष्मणजी, श्री रामचन्द्र र सीताजीले देवताहरूको वाणी सुनेर अत्यन्त सुख पाउनुभयो, जुन वर्णन गर्न नै सकिँदैन। यहाँ भरतजीले सारा समाजका साथ पवित्र मन्दाकिनीमा स्नान गर्नुभयो, यसरी बताइएको छ। सरित समीप राखी सब लोगा, मागी मातु गुर सचिव नियोगा। चले भरतु जहाँ सिय रघुराई, साथ निषाद नाथ लघु भाई।
फेरि सबैलाई नदीको समीप राखेर आमा, गुरु र मन्त्रीको आज्ञा मानेर निषाद राज र शत्रुघ्नलाई साथै लिई भरतजी त्यहाँ जानुभयो जहाँ श्री सीता र रघुनाथजी हुनुहुन्थ्यो। समुझी मातु कर तब सकुचाही, करत कुतरक कोटि मन माही। राम लखनु सिय सुनि मम नाउँ, उठी जनी अनत जाही तजी ठाउँ। भरत आफ्नी आमा कैकेयीको व्यवहारलाई सम्झेर लज्जित हुनुभएको छ र मनमा करोडौँ अनेकौँ कुतर्क गर्नुहुन्छ। सोच्नुहुन्छ, श्रीराम, लक्ष्मण र सीताजी मेरो नाम सुनेर ठाउँ छोडेर कहीँ अर्को जग्गा त गएर बस्नुहुन्न, आउनुभएको छ भन्ने बित्तिकै ठाउँ त सर्नुहुन्न भेट्न नमानेर। मलाई आमाको मत सम्मति मानेर उहाँले जे जस्तो गरे तापनि सो थोरै हुन्छ, तर उहाँले आफूतर्फ सम्झेर आफ्नो विरोध र सम्बन्धलाई देखेर मेरा पाप र अवगुणहरूलाई क्षमा गर्नुहुनेछ र मलाई आदर नै गर्नुहुनेछ। मेरी आमाको व्यवहार सम्झेर भरत भेट्न आएका छन् भन्ने बित्तिकै मेरी आमा जस्तै यो भरत पनि होला भनेर पक्कै पनि भाग्नुहुन्छ कि अर्को ठाउँ परिवर्तन गर्नुहुन्छ कि अरू कतै जानुहुन्छ कि भन्ने भरतलाई पनि त यो लागिरहेको छ। प्यारा भक्त भागवतहरू, हामीले यसरी बुझ्नुपर्दछ नि त। जौ परिहरही मलिन मनु जानी, जौ सनमानहि सेवकु मानी। मोरे शरण रामहि की पनहि, राम सुस्वामी दोषु सब जनहि। चाहे मलिन मन जानेर मलाई त्यागी दिनुहुनेछ, चाहे आफ्नो सेवक मानेर मेरो सम्मान गर्नुहुनेछ, जे जस्तो गरे पनि मेरो लागि त श्री रामचन्द्रका चरण पादुका जुत्ताको नै शरण छ। श्री रामचन्द्र त असल स्वामी होइ बक्सिन्छ नि त। दोष त सबै दासको नै हुन्छ, दोष त सबै दासको नै त हुन्छ नि, उहाँको के दोष छ र? जग जस भाजन चातक मीना, नेम पेम निज निपुण नवीना। जगतमा यसका पात्र त काका कुल र माछा नै छन्, जसले आफ्नो नियम र प्रेमलाई सधैँ नयाँ बनाउनमा निपुण छन्। यस्तो मनमा सोच्दै भरतजी मार्गमा हिँडिरहनु भएको छ। उहाँका सबै अङ्ग सङ्कोच र प्रेमले शिथिल भइरहेका छन्। फेरति मनहु मातु कृत खोरी, चलत भगति बल धीरज धोरी। आमाले गरेको खराब कामले उहाँलाई फर्काउँदछ, तर धैर्यको धुरीलाई धारण गर्नेवाला पिताजी भक्तिको बलले हिँडिरहनु भएको छ। भनेको पिताजीको भक्तिको बलले उहाँ हिँडिराख्नु भएको छ पक्कै पनि। जब रघुनाथजीका स्वभावलाई सम्झनुहुन्छ अनि बाटोमा उहाँका चरण छिटो छिटो हिँड्न चल्न लाग्दछन् अरे। जब भगवान श्री रामलाई सम्झनुहुन्छ कतिखेर भेटौँ भन्ने लाग्छ अरे नि भरतजीलाई। यसरी यहाँ बताइएको छ। त्यस समय भरतजीको दशा कस्तो छ? जस्तै जलको प्रवाहमा जलका भुवरीको गति हुन्छ। भरतजीको चिन्ता र प्रेम देखेर त्यस समय निषाद विदेह जस्ता भए, यसरी बताइएको छ। मङ्गल लक्षण हुन लागे। त्यो सुनेर विचार गरेर निषादले भन्न लागे, चिन्ता मेटिनेछ, अब हर्ष हुनेछ, तर अन्त्यमा दुःख हुनेछ। निषादलाई यो सङ्केत प्राप्ति भएर, ल हेर्नुहोस् है, भगवानका भक्तहरूलाई सङ्केत प्राप्ति हुन्छ हरेक पाइला पाइलामा। सुरुमा राम्रो हुनेछ, सबै खुसी मान्नेछन्, सबैलाई आराम मिल्नेछ, सुख हुनेछ, तर अन्त्यमा भने फेरि दुःख हुनेछ। सेवक वचन सत्य सब जाने, आश्रम निकट जाइनी अराने। भरतजीले सेवक गुहाका सबै वचन सत्य जान्नुभयो र उहाँ आश्रम समीप पुग्नुभयो। उहाँका वन र पर्वतका समूहलाई देख्नुभयो। त्यसपछि भरतजी यति आनन्दित हुनुभयो, अरे मानौ कुनै भोको व्यक्तिले स्वादिष्ट भोजन पाएको छ। इति भीति जनु प्रजा दुखारी, त्रिविध ताप पीडित ग्रह मारी। जाई सुराज सुदेश सुखारी, हो ही भरत गति तेहि अनुहारी। जस्तै इतिको भयले दुखी भएका र तिनै आध्यात्मिक, आधिदैविक, आधिभौतिक ताप तथा क्रूर ग्रहहरू र महामारीबाट पीडित प्रजा कुनै उत्तम देश र उत्तम राज्यमा गएर सुखी हुन्छन्। भरतजीको गति दशा ठिक त्यही प्रकारको भइरहेको छ। यसरी यहाँ बताइयो। राम बास वन सम्पत्ति भ्राजा, सुखी प्रजा जनु पाई सुराजा। सचिव विरागु विवेकु नरेशु, विपिन सुहावन पावन देशु। श्री रामचन्द्रको निवासमा वनको सम्पत्ति यस्तो सुशोभित छ, मानव असल राजालाई पाएर प्रजा सुखी भएका छन्। सुन्दर वन नै पवित्र देश हो। विवेक उसको राजा हो र वैराग्य के हो? मन्त्री हो। भट जम नियम शैल राजधानी। यम, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। नियम भनेको शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान योद्धा हुन्। पर्वत राजधानी हो, यसरी बताइएको छ। शान्ति तथा सुबुद्धि दुई सुन्दर पवित्र रानीहरू हुन्। त्यो श्रेष्ठ राजाको राज्यका सबै अङ्गले पूर्ण छ र श्री रामचन्द्रका चरणमा आश्रित रहनाले उसको चित्तमा रुचि, आनन्द या उत्साह छ, यसरी बताइएको छ। यस्तो प्रकारको यहाँ बताइयो। जीति मोह महिपालु दल सहित विवेक भुआलु, करत अकण्टक राजुपुर, सुख सम्पदा सुकालु। यसरी यहाँ बताइयो। मोहरूपी राजाका सेनासहित जितेर विवेकरूपी राजाले निष्कण्टक राज्य गरिरहेको छ र उनको देशमा सुख, सम्पत्ति र सुकाल राम्रो समय वर्तमान छ। वन प्रदेश मुनिवास घनेरे, जनुपुर नगर गाउँ गनखेरे। विपुल विचित्र विहग मृग नाना, प्रजा समाजु न जाई बखाना। वनरूपी जिल्लामा जुन मुनिहरूका धेरै नै निवास स्थान छन्, उही मानव सहर, गाउँ, नगरहरू र ससाना टोलका समूह हुन्। धेरै नै विचित्र साक्षी र अनेकौं पशु नै मानव प्रजाहरूको समाज हुन्, जसको वर्णन गर्न नै सकिँदैन, यसरी यहाँ बताइएको छ। खगहा करिहरि बाघ बराहा, देखि महिष वृष साजु सराह। गैडा, हात्ती, सिंह, बाघ, सुँगुर, भैँसी र गोरुहरूको अङ्ग प्रत्यङ्गको बनावट देखेर प्रशंसा गर्न मन लाग्दछ। यी सबै आपसमा वैर छोडेर सँगसँगै यत्र तत्र घुम्दछन्। यी मानव चतुरङ्गिणी सेना हुन्। झरना झरही मत्त गज गाजही, पानीका झरना झरिरहेका छन्, मत्त मत्त हात्ती कराइरहेका छन्। त्यो नै मानव त्यहाँ अनेकौं प्रकारका नगरा बजिरहेका छन्। चखेवा, च्याखुरा, भ्यागुता, सुगा र कोइलीका समूह र सुन्दर हाँस प्रसन्न मनले आफ्नो बोलीमा कराइरहेका छन्, यसरी बताइएको छ। अलिगन गावत नाचत मोरा, जनु सुराज मंगल चहु ओरा। भमराका समूह भुइँ भुइँ गर्दै गुन्जन गरेका छन् र मयूर नाचिरहेका छन्। मानौ त्यस असल राज्यमा चारैतर्फ मङ्गल भइरहेको छ। लता, लहरा, वृक्ष, तृण सबै सबै फल र फूलहरूले युक्त छन्। सारा समाज आनन्द र मङ्गलको मूल बनिरहेको छ। राम शैल शोभा निरखी भरत हृदय अति प्रेमु। श्री रामजी भएको पर्वतको शोभालाई देखेर भरतजीको हृदयमा यसरी अत्यन्त प्रेम भयो, जसरी तपस्वी नियम समाप्त भएपछि तपस्याको फल पाएर सुखी हुन्छ, यसरी बताइएको छ। त त्यसपछि केवट दौडेर माथि अग्लो ठाउँमा चढेर भुजा उठाउँदै भरतजीसँग भन्न लागे, हे नाथ, यो जुन काउरो, काभ्रो, जामुन, आँप र तमालका विशाल वृक्ष देखिएका छन्, जुन श्रेष्ठ वृक्षको बीचमा एक सुन्दर विशाल वरको वृक्ष सुशोभित छ, जसलाई देखेर मन मोहित हुन्छ। उसका पात निला र बाक्ला छन्, राता फल लागेका छन्। त्यसको बाक्लो छाया अटुट रूपमा सबै ऋतुहरूमा सुखदायक छ। मानव ब्रह्माजीले परम शोभालाई एकत्रित गरेर अन्धकार र लालिमामय राशि लाली जस्तो रच्नु भएको छ। हे भगवान, यो वृक्ष नदीको नजिक छ, जहाँ श्रीरामको पर्णकुटी छाइएको छ, त्यहाँ हुनुहुन्छ। त्यहाँ तुलसीका धेरै नै सुन्दर वृक्ष सुशोभित छन्, जहाँ कहीँ कहीँ सीताजीले र कहीँ लक्ष्मणजीले लगाउनु भएको छ। यही वरको छायामा सीताजीले आफ्ना कर कमलले सुन्दर बेरी मण्डप चौको बनाउनु भएको छ भनेर यसरी निषाद राजले चाहिँ भरतजीलाई भन्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, अब यहाँबाट उता के कस्तो छ, कतिखेर भेट हुन्छ श्रीरामसँग भरतजीको, कतिखेर भेट हुन्छ, के कस्तो हुन्छ, अगाडिको भागमा आउनेछ। भक्तवत्सल भगवानको जय।